चट्ट मन्दिर जाने ठाउँमा चाहिँ हाम्रो घरबाट दिदीले यस्तो फुल रोप्नु भएको छ, यसरी रोप्नु। मेरो बाबुले चाहिँ अन्डा रेडी गरिसकेको छ साथीहरू। बच्चालाई चाहिँ यसरी काम लाउनुपर्छ, पुरै किचनमा बसेर अन्डा। नमस्ते नमस्ते, यहाँहरू सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनु भएको छ अनि के गरिरहनु भएको छ? म पनि हजुरको सामु उपस्थित भइसकेको छु है दर्शकबिनहरू, नयाँ भिडियो नयाँ भ्लग लिएर। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ म घरमै छु, घरको छतमा बसेर घाम तापिरहेको छु साथीहरू। अहिले चाहिँ सबैलाई पुसको घाम प्यारो लागेको छ। पुस माघमा चाहिँ अब जाडो महिना पनि जम्मा 2 महिना, यो महिना पनि अब आज 8 गते गइसकेको छ। अब पुसको महिना अनि माघको महिना हो। फागुनदेखि यति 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 तातो हुँदै जान्छ अनि फागुन चैत वैशाख हुँदै जान्छ, फेरि गर्मी सुरु हुन्छ। मान्छेलाई हार्ट एट्याक हार्ट एट्याक होला जस्तो हुन्छ। गर्मी हुने ठाउँमा चाहिँ हाम्रो घरमा पनि धेरै गर्मी हुन्छ साथीहरू। काठमाडौँमा चाहिँ ठिकै गर्मी हुन्छ। अब यो प्राकृतिका सबै नियमहरू हामीले मान्न पर्ने हुन्छ साथीहरू। अनि चिसो जाडो टाइममा चाहिँ सबैले आफ्नो ख्याल गर्नुहोला। चिसो लाग्नेहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ साथीहरू। मलाई चाहिँ चिसो चाहिँ लाग्दैन, बरु गर्मी महिनामा चाहिँ जाडो गाह्रो हुन्छ, ज्वरो आउने गाह्रो हुने हुन्छ साथीहरू। कसैको शरीरै त्यस्तो हुन्छ क्या। अनि कसै चिसो महिनामा चिसो लाग्ने हुन्छ, कसै गर्मी महिनामा गर्मी लाग्ने हुन्छ। मलाई चाहिँ गर्मी लाग्दैन, अरे गर्मी लाग्छ चिसो लाग्दैन। अनि चिसोमा टेक्ने बित्तिकै चट्ट मन्दिर जाने ठाउँमा चाहिँ हाम्रो घरबाट दिदीले यस्तो फुल रोप्नु भएको छ, यसरी रोप्नुपर्छ साथीहरू। भगवान् प्रवेश गर्दा चाहिँ बाटैमा फुल राखिदिनु पर्छ। उहाँ चाहिँ मन्दिर छ होइन, यहाँ फुल यस्तो राम्रो छ। काम पनि छैन, फुर्सद पनि छैन, ढाड दुखेर मलाई नि हैरान भइसक्यो। छैन दिदी, अब खाने हो छैन, बनाएर ल बत्ती गएर घरमा बस्ने हामी छोरी मान्छेको चाहिँ फुर्सदै हुँदैन। के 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 काम गर है आन्टी, फुर्सदै हुँदैन। अनि के अरे ढाड पनि दुखिरहन्छ, काम छैन, बुढेसकाल लाग्यो साथीहरू। ढाड मेरो बाबुले चाहिँ अन्डा रेडी गरिसकेको छ साथीहरू। बच्चालाई चाहिँ यसरी काम लाउनुपर्छ, पुरै किचनमा बसेर अन्डा। हाम्रो चाहिँ खाना रेडी भइसक्यो साथीहरू। आज खाना खानुभन्दा अगाडि चाहिँ हामी अन्डा चाहिँ हामीले मुखले मात्रै खानुपर्ने हुन्छ। चार चारवटा राखेको छौँ, जित्नेले जितिहाल्यो, हार्नेले चाहिँ यो पिठो दल्दिन पर्ने हुन्छ। चारवटा छ, यो मुखले मात्रै खानुपर्ने हुन्छ। 1 2 3 गो।
भयो।
बराबरी भयो साथीहरू,
त्यसो कहिले नलाउनु।
बराबरी भयो। हामीले चाहिँ बाबुले र मेरो चाहिँ बराबरी भयो, पिठै नलाउने कुरा भयो साथीहरू। अब हामी चाहिँ खाना खान्छौँ। कति खाना भएछ त्यति हुँदैन। खानामा चाहिँ विशेष गरी काउली अनि अचार अनि चना दाल भात छ। खाना खायौँ है त साथीहरू।
बाबुले जितिहाल्छ, मैले सक्दिनँ। फाइनली साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। खाना पनि एकदमै मिठो भयो है। अन्डा नि खाइयो, बराबरी भयो। हारेको हो भने चाहिँ पिठो दल्ने कुरो थियो, तर आमा छोराको मुखमा बराबरी भयो, तर पिठो दलिएन। अनि हजुरहरूले पनि खाना खानुभयो होला। यति भन्दै हजुरहरू सामुबाट बिदा माग्न चाहन्छु। हस् त, bye bye guys, bye bye.